हातमा रसी समातेर आफू अगाडि अगाडि अनि उनका पाइलाहरू पछ्याउँदै यो राँगो। हेर्दा सामान्य लाग्छ, तर एउटा राँगो पालेर व्यावसायिक रूपमा सफल भएको नौलो उदाहरण हो यो। व्यावसायिक रूपमा राँगो पालेर वार्षिक 2 लाख रुपियाँसम्म आम्दानी गर्दै आएका छन् यिनी। अन्य खेतीपाती र बाख्रा पालनबाट हुने आम्दानी त छँदैछ।
अनि वार्षिक आम्दानी कति हुन्छ त ख्याल गर्नुभएको छ कि?
81 70
ए लगभग 2 लाख रुपियाँ यो राँगो पालेर तपाईँको आम्दानी भएको छ।
आम्दानी हुन्छ।
अनि कति छ त अब एउटा भैँसी ब्याउने भयो भने?
हजार।
ए एउटा भैँसी ब्याउने भयो भने घरधनीबाट 1000 रुपियाँ लिनुहुन्छ।
हजार। ब्यासी।
ए भैँसी ब्याइसकेपछि भनेपछि त 10-11 महिना कुर्नु पर्यो। भैँसी ब्याएपछि अनि सबैले पैसा दिन्छन्?
दिन्छन्, धेरैले दिन्छन्। एउटा दुइटा मान्छे चाहिँ माग्नुपर्छ, कल गर्नुपर्छ।
ए एक दुईजना चाहिँ झगडा पनि गर्नुपर्छ। किन उनीहरूले दिन नचाहने?
नचाहिने अब छैन छैन भन्ने कता कति छन् सयमा एक दुईटो।
गाउँघरमै बसेर मेहनत र कामप्रति लगाव हुने हो भने रोजगारीको लागि यी पाखा पखेरा र यहाँको बस्ती छोड्नुपर्छ जस्तो लाग्दैन यिनलाई। सिजन अनुसार यिनको दैनिकी यसै राँगोलाई गन्तव्यमा पुर्याउने र घर ल्याउनमै बित्छ। गाउँलेहरू आफ्नो भैँसीको लागि यिनलाई फोन गर्छन् अनि यिनी आफू अघि अघि र यिनलाई पछ्याउँदै यो राँगो।
अनि आज कति ठाउँमा लाने हो त? कति ठाउँबाट तपाईँलाई कल आएको छ, फोन आएको छ त?
दुई ठाउँ।
दुई ठाउँ हो? ए भनेपछि आजको 2000 रुपियाँ हुन्छ।
त्यो हुनै सक्यो नहुनै सक्यो, त्यो त अब ब्यासीमा ल्याउने कुरालाई
कहिलेकाहीँ त दिनमा कति ठाउँमा जानुहुन्छ त?
5वटा 6वटासम्म भैँसी हुन्छ
अनि दिनको 5-6 हजार पनि।
कहिले फेरि अब 15 दिनमै मान्नुपर्छ।
आफ्नो गाउँपालिकाभित्र मात्र होइन, छिमेकी दुई तीनवटा गाउँपालिकासम्म यिनी पुग्ने गर्दछन्। 6-7 किलोमिटरको यात्रा सहजै लाग्छ यिनलाई।
अनि कता कता लानुहुन्छ त्यसलाई?
अर्जै, घमेर, छाप, अमरपुर, इस्मा, सिरारतिर, पाकटेरी
ए टाढा टाढा लानुहुन्छ। अनि त्यो पैसा उठाउन फेरि भैँसी ब्याएपछि जानुपर्छ।
जानुपर्छ।
रोजगारीको सिलसिलामा होस् वा अन्य सहरमुखी आकर्षणले गाउँबाट पलायन हुनेको सङ्ख्या दैनिक रूपमा बढ्दो छ, तर आफ्नो माटोलाई माया गरेर खेतीपाती र पशुपालन गर्नेहरूको सङ्ख्या पनि उत्तिकै छ गाउँघरमा। एउटा भैँसी र बाख्रा नपाल्ने परिवार कमै देखिन्छ यी बस्तीहरूमा। व्यावसायिक रूपमा यो राँगो पालेर यिनले गाउँघरमै आफूलाई रमाउने वातावरण बनाउनुका साथै यहाँका किसानहरूलाई ठूलो सहयोग पुर्याउँदै आएका छन्।
अनि यो जता लगे पनि जान्छ।
जान्छ, म अघि लाग्नु पर्यो, म अघि लागेपछि जान्छ।
ए तपाईँ अघि लगाएपछि यो पछि पछि हिँड्छ।
सबैलाई टेर्दैन।
ए अनि के के खुवाउनुहुन्छ त्यसलाई?
यसलाई दाना, घाँस, हरियो घाँस, सुक्यो घाँस,
अनि घाँस आफ्नै बारीमा हुन्छ?
अब छर्ने विकासी घाँस, मकै, कोदो।